नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापाले संसदमा दिएको अभिव्यक्ति सच्याएको छ। कार्यवाहक अध्यक्ष समेत रहनुभएका थापाकै अध्यक्षतामा शुक्रबार करिब 7 घण्टा बसेको सचिवालय बैठकले अभिव्यक्ति सच्याएको हो। राज्यका सबै सुरक्षा निकाय र अन्तर्राष्ट्रिय समुदायप्रति पार्टीको सम्बन्ध पूर्ववत एवं मित्रवत रहेको उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभएको छ। हिजो झण्डै 7 घण्टा बढी चलेको एमाले सचिवालय बैठक र पार्टीको निर्णयमा केन्द्रित रहेर थप जानकारी दिन हामीसँग नेकपा एमालेका सचिव डाक्टर राजन भट्टराई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भट्टराईजी, कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
हिजो तपाईहरुको सचिवालय बैठक 7 घण्टा भन्दा बढी चल्यो। यो बैठकमा के के विषय उठे, कस्ता कस्ता विषयमाथि छलफल भए, यसबारे जानकारी दिनुहोस् न।
धन्यवाद कान्तिपुर टेलिभिजन र हिजोको हाम्रो बैठकका बारेमा यहाँहरूले जुन प्रत्यक्ष रूपमा जानकारी राख्न चाहनुभयो अथवा यहाँहरूको मिडिया मार्फत जानकारी गराउन चाहनुभयो, त्यसका लागि हिजो हामी करिब 7 घन्टा नै यहाँले ठिक भन्नुभयो बैठक छलफल बस्यौँ। सचिवालयको 7औं बैठक थियो र एक हिसाबले आकस्मिक बैठक पनि थियो त्यो हिजो हाम्रा लागि।
हजुर हजुर।
खास गरी दुईवटा विषयमा समसामयिक विषयमाथिको एजेन्डामा दुईवटा विषयमा केन्द्रित रहेर छलफल अलि बढी भएको थियो। एउटा हामीले संसदीय दलको नेता चयनको विषयलाई लिएर हामीले जुन पार्टीको स्थापित विधि, पार्टीको संसदीय दलको विधान र हामीले विगतमा अपनाउँदै आएको अभ्यास, यी सबै कुरालाई ध्यानमा राखेर गरिएको प्रक्रियामाथि बाहिर जुन किसिमको सन्देश प्रवाह भएर गयो र त्यसले एक ढङ्गको अन्यल र एक किसिमको असन्तुष्टि युवाहरूमा जनाउने जस्तो खालको एउटा स्थिति उत्पन्न भयो। त्यो स्थितिको बारेमा के भएको हो, कसरी त्यो काम अगाडि बढेको हो भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र पार्टीले त्यसलाई पार्टीको स्थापित विधि अनुसार नै गरिएको, त्यहाँ पार्टीको कुनै हस्तक्षेप पनि नभएको, पार्टीले कुनै निर्देशन पनि दिएको होइन। सांसदहरूले आफ्नो दलको नेता छान्ने हाम्रो विगतदेखिको लोकतान्त्रिक परम्परा जुन हो त्यसअनुसार भएको हो भन्ने विषयमा हामी एक मतमा पुगेर हामीले हिजो वक्तव्य पनि जारी गरेका छौँ र पहिलो हामीले यो कुरा प्रश्न पारेका छौँ। र यस बिचमा जति पनि त्यस विषयमा उठेका प्रश्नहरूको जवाब सर्वसम्मत हिसाबले सचिवालयले दिएको छ। दोस्रो चाहिँ संसदीय दलको नेताले अस्ति संसदको पहिलो दिन संसदलाई सम्बोधन गर्ने क्रममा बोल्नुभएको विषयलाई लिएर केही अलमल पार्टीभित्र उहाँले बोलेको ठिक कि उहाँले बोले बेठिक भन्ने किसिमका कुराहरू माथिल्लो तहमै अलिकति कन्फ्युजन जस्तो स्थिति देखा पर्यो। त्यस विषयमा पनि के भएको हो भन्ने विषयमा उहाँले के बोल्नु भएको हो र त्यो बोल्ने कुरामा हाम्रा मतहरू के कस्ता हुन् र पार्टीको धारणामा त्यहाँ कहीँ कतै कन्फ्युजन उत्पन्न भएको हो कि भन्ने विषयलाई लिएर हामीले सघन छलफल गऱ्यौँ र त्यसबाट पनि हामीले निचोडमा हामी संसदीय दलको नेताको आशय पनि पार्टीको स्थापित मूल्य मान्यता र पार्टीले लिएका अडानहरूको विपक्षमा थिएन, होइन। तर अब बोल्दा उहाँले बोल्ने क्रममा र बोलेपछि उत्पन्न परिस्थितिले मतलब चाहिँ जुन कन्फ्युजन उत्पन्न गरेको थियो त्यसलाई प्रश्न पार्नुपर्छ भन्ने भएपछि हामीले खास गरी राज्यका निकायहरूसित जोडिएका विषयहरू र वर्तमान निर्वाचनलाई अथवा फागुन 21 गते सम्पन्न निर्वाचनका सन्दर्भमा हाम्रो धारणा के हो भन्ने कुरालाई संक्षिप्त समीक्षा गर्दै हामीले त्यसलाई पनि टुङ्ग्याएका छौँ। मूलभूत रूपमा यी दुईटा विषय रह्यो भने त्यसभन्दा बाहेक अहिले
भट्टराईजी, जस्तो तपाईँले भन्नुभयो एमालेको मत के हो भन्ने सन्दर्भमा संसदीय दलका नेता रामबहादुर थापाले जुन सम्बोधन गर्नुभएको थियो संसदको पहिलो बैठकमा, यसमा पार्टीको आशय विपरीत होइन भनेर तपाईँले भनिरहँदाखेरि उहाँले दिएको अभिव्यक्तिलाई पार्टीले कसरी हेरेको छ? जसरी उहाँले यो निर्वाचनलाई लिएर, सरकारलाई लिएर जुन खालका विषयहरू अभिव्यक्त गर्नुभयो, यो सन्दर्भमा पार्टीको आशय विपरीत होइन भन्ने तपाईँहरूको मत रहेको हो, तपाईँहरूको निष्कर्ष हो?
उहाँले दिएको उहाँले आफैले भन्नुभएको छ पार्टीको स्थापित नीति र ऊभन्दा बाहिर गएर मेरो बोल्ने आशय होइन। यद्यपि त्यो मेरो भनाइले कहीँ कतै कन्फ्युजन उत्पन्न भएको छ भने त्यसलाई प्रश्न पारौँ भनेपछि हामीले त्यसमा हामी प्रश्न हुने गरी हिजो हामीले वक्तव्य पनि जारी गरेका छौँ। त्यसो भएको हुनाले छलफल हाम्रो के विषयमा भयो त भन्दा उहाँले बोल्ने क्रममा जे विषय जुन हिसाबले उहाँले राख्नुभयो, राख्दाखेरि हामीले भनिआएका कुराहरूमा कतै तलमाथि भए हो कि पार्टीका स्थापित नीति र हामीले अपनाउँदै आएको मतलब चाहिँ धारणाका बारेमा कहीँ तलमाथि भयो कि भन्ने बारेमा हाम्रो छलफल भयो। छलफल हुने क्रममा त्यो होइन, स्थापित नीति र हामीले भनिआएको र बोकिआएको नीतिकै कुराहरू हुन्। त्यसलाई बोल्ने क्रममा कहीँ कतै अलमल भएको छ भने त्यो अलमल चाहिँ मतलब चाहिँ नहुने गरी पार्टीले धारणा बाहिर दिनुपर्छ भन्ने कुरा भएपछि हामीले वक्तव्य जारी गर्यौँ।
यसमा के तपाईँहरूको अझ प्रश्न भनिदिनुहोस् न, के अलमल भयो कि साँच्चीकै संसदीय दलका नेता रामबहादुर थापाले बोलेका विषयहरू यसमा पार्टीले यो चाहिँ गलत छ भन्यो यहाँनिर, जस्तो कि सेनाको भूमिका, त्यसै गरी कार्की सरकारको भूमिकादेखि लिएर कर्मचारी तन्त्र, गैर सरकारी संस्था, विदेशी शक्तिहरूको चलखेल लगायतका विषय जति पनि संसदमा बोल्नुभयो, यसमा केही अलमल भयो भन्ने मात्रै भयो कि यो चाहिँ गलत थियो भन्ने तपाईँहरूको पार्टीले निष्कर्ष निकाल्यो?
त्यसमा दुईटा विषयमा होइन, त्यसमा चाहिँ पहिलो म तपाईँलाई के भन्न चाहन्छु भने हामीले निर्वाचन, यही तपाईँले अहिले भन्नुभएकै दुईवटा विषयमा त्यसमा केन्द्रित छन्। एउटा यो निर्वाचनलाई कसरी हेर्ने भन्ने विषय हो। निर्वाचनमा अभिव्यक्त जनमतका बारेमा हामीले समग्र पक्ष निर्वाचनको समीक्षा गरेर रिपोर्ट ल्याउने थियौँ, तर हाम्रो निर्वाचन सकिने बित्तिकै हाम्रो पार्टीका अध्यक्षको गिरफ्तारी र अध्यक्षको गिरफ्तारी भइसकेपछि हामी समग्र निर्वाचनको समीक्षा गरेर त्यसको निचोड ल्याउने अवस्थामा रहेनौँ, जसले गर्दाखेरि उहाँको गिरफ्तारीको विषयले गर्दा हामी आन्दोलनमा जानु पर्यो र आन्दोलनका कार्यक्रम लिएर हामी जाँदाखेरि हाम्रो समीक्षाको पाटो अहिले चाहिँ स्थगित भएको छ। त्यसै गरी दोस्रो चाहिँ निर्वाचनकै सन्दर्भलाई जोडेर विभिन्न राज्यका निकायहरूको भूमिकाका विषयमा उहाँको बोल्ने क्रममा उहाँको आशय तिनीहरूलाई त्यही हिसाबले नै दोष दिउँ भन्ने होइन, तर त्यो बोल्दा उहाँले बोलेका कुराबाट उत्पन्न परिस्थिति चाहिँ के भयो भन्दा राज्यका निकायहरू पनि निर्वाचनको मामलामा चाहिँ संलग्न भए कि भन्ने कोणबाट उहाँको अभिव्यक्ति आयो भन्ने कुरा भइसकेपछि हामीले त्यसलाई प्रश्न पार्ने गरी हिजो वक्तव्य जारी गरेका छौँ। त्यसो भएको हुनाले यो कन्फ्युजनको विषयलाई लिएर जे उत्पन्न भएको थियो त्यसलाई प्रश्न पार्नुपर्छ भन्ने कुरामा एकमना एकताका साथ पार्टी एक ठाउँमा आइपुग्यो छलफलपछि र त्यो हामीले
हिजो वक्तव्य जारी गर्नुभयो, के के विषय प्रश्न पार्नुभयो फेरि एकचोटि प्रश्न पारिदिनुहोस् न।
हिजोको वक्तव्य मैले तपाईँलाई दोहोऱ्याउन नचाहेको, तर पनि अब यहाँलाई म फेरि भनिदिन्छु। हिजोको वक्तव्यको पहिलो मुद्दा मैले अघि नै भने दलको नेताको विषयमा उत्पन्न परिस्थितिको हामीले स्पष्ट पारेका छौँ। त्यसमा मूलत त्यो पार्टीको स्थापित विधि विधान र हाम्रो लोकतान्त्रिक मान्यता प्रणाली जे अभ्यास हामीले गर्दै आएका छौँ त्यस अनुसार भएको छ, त्यसमा पार्टी एकमत रह्यो। दोस्रो बुँदामा हामीले दलको नेताले बोल्नुभएका विषय भनेर भनेका छौँ। दलको नेताले बोल्नुभएका विषयमा पार्टीकोले गम्भीरतापूर्वक छलफल गर्यो, त्यसले केही कन्फ्युजनहरू कार्यकर्ता र आम जनमानसमा उत्पन्न गर्यो। त्यो उत्पन्न गरेको कुरालाई हाम्रो त्यसमा कुनै किसिमको तलमाथि भएको अवस्था होइन। राज्यका निकाय, चाहे त्यो निजामती कर्मचारीको विषय होस्, चाहे सुरक्षा निकायको विषय होस्, चाहे अन्तर्राष्ट्रिय समुदायसितको हाम्रो सम्बन्धको कुरा हुन्, त्यसमा पार्टीले निर्वाचन केन्द्रित भएर यो निर्वाचनमा हामीले भोग्नु परेको पराजयलाई लिएर हाम्रा नीतिमै परिवर्तन भयो कि भन्ने किसिमबाट जुन अलमल र भ्रम उत्पन्न भएको थियो त्यस्तो होइन है। हाम्रो मित्रवत सम्बन्ध जुन पहिलेदेखि कानुन संविधान अनुसारको एउटा राजनीतिक दल, जिम्मेवार राजनीतिक दलको सम्बन्ध जे जस्तो हुनुपर्ने हो त्यस अनुसारको सम्बन्ध कायम छ भन्ने कुरा हामीले पुनर्पुष्टि गर्यौँ। तेस्रो कुरा, जहाँसम्म निर्वाचनलाई कसरी हेर्ने भन्दा निर्वाचनमा जनताले दिएको अभिमतलाई हामीले सम्मान गरेका छौँ, गर्नेछौँ र भोलिका दिनमा पनि गर्दै आएका हौँ, गर्छौँ। र अहिले पनि त्यसै गरी जनताले जुन किसिमको मत प्रकट गरेका छन् त्यसलाई हामीले जनमतलाई सम्मान गर्छौँ र हामीले नवनिर्वाचित प्रधानमन्त्री लगायत क्याबिनेट र सम्पूर्ण सांसदहरूलाई बधाई दिने काम पनि त्यही बैठकबाट गरेका छौँ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका सचिव डाक्टर राजन भट्टराई। संसदको पहिलो बैठकमा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले गरेको सम्बोधनपछि नेकपा एमालेमा निकै ठूलो तरङ्ग उत्पन्न भयो र यसपछि आकस्मिक सचिवालय बैठक बोलाइयो र हिजो 7 घण्टाभन्दा बढी चलेको एमाले सचिवालय बैठक र पार्टीको निर्णय लगायत विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गर्यौँ।